भगवान पशुपतिनाथको मन्दिर हो यो, एकदमै प्रख्यात मन्दिर, जहाँ चाहिँ नेपाल लगायत इन्डिया लगायत विभिन्न विश्वबाटै मानिसहरू दर्शन तथा अवलोकनको लागि आउने गर्छन्। दिनकै लाखौँ दर्शनार्थीहरू आउने ठाउँ हो पशुपतिनाथको मन्दिरमा। यहाँनिर दिनकै 5-6 लाखको भेटी सङ्कलन हुन्छ। यो चाहिँ 2 नम्बर गेट हो। यो चाहिँ माथि मूल गेटको एरिया, जहाँ चाहिँ हामी पशुपतिनाथ अगाडि पुग्छौँ। यो चाहिँ एकदमै पुरानो भवन, राजाको पालामा बनाएको भवन हो यो। अनि यो तलको वृद्धाश्रम, बुढाबुढीहरू बस्ने वृद्धाश्रम, पछाडि मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। एकदमै भग्नावशेष अवस्थामा रहेको छ यो। यहाँ पहिला विद्यालय थियो अरे, यहाँ चाहिँ पहिला पहिला पढाइ हुन्थ्यो यो ठाउँमा। अहिले चाहिँ पुरै अवस्था नाजुक भएको अवस्था छ, भग्नावशेष भइसकेको अवस्था छ भूकम्पले गर्दाखेरि। र भवन एकदमै पुरानो भएको कारणले गर्दा पनि। यो दक्षिण चौसठी भन्छ, दक्षिण चौसठीको एरिया हो। पारी देख्न सक्नुहुन्छ, पारी ब्युटिफुल पार्क, एकदमै प्राकृतिक दृश्य, एकदम रमाइलो छ। जहाँ चाहिँ एकदमै पहिला पढाइ हुने ठाउँहरू हो यो एरियामा जुन मैले देखाइरहेको छु, यो चाहिँ पहिला पढाइ हुने ठाउँहरू हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लासहरू जलाउने ठाउँहरू हो यो। यहाँनिर तल शवदाह गृह पनि छ। भन्दै आजको भ्लग इन्ड गर्न चाहन्छु। Thanks for watching.